भत्ता खाने उमेरमा सत्ता मोह र प्रधानमन्त्री राष्ट्रपतिको पदको लागि यी शीर्ष नेताहरूको दौडधुप जारी। आउँदो निर्वाचनको लागि चर्चामा रहेको काठमाडौँ क्षेत्र नम्बर 4 बाट गगन थापा र राजन भट्टराई कसले मार्दैछ बाजी, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। चुनावको मुखैमा नेकपा माओवादी पार्टीलाई निकै ठुलो झड्का। नेकपा माओवादी केन्द्रकी दोलखा जिल्ला इन्चार्ज देवी खड्काले दिन साँझपख राजीनामा। काठमाडौँ महानगरपालिकाका वडा अध्यक्ष रिजाललाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन महानगरको निर्देशन। उमेरले करिब 8 दशक वरपर घुमिरहेका काङ्ग्रेसका नेता रामचन्द्र पौडेललाई आउँदो निर्वाचनमा तनहुँमा दुई तगारो। आउँदो निर्वाचनको लागि गठबन्धन सरकारले राजनीतिक स्थायित्व ल्याउने आधार गुमाइसकेको एमालेका नेता शङ्कर पोखरेलको ठकुवा। आउँदो निर्वाचनको लागि प्रदेश र राजधानीलाई चुनावी एजेन्डा बनाएर मतदाताहरूलाई आकर्षित गर्न थालेको उम्मेद्वारहरूको गुनासो। आफ्नै कार्यकर्ताहरूलाई राजेन्द्र लेनदेनको चेतावनी। आउँदो चुनावमा सूर्यमा भोट नहाले चुनावपछि कार्यकर्ताहरू नै नरहने गरे स्पष्टी। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्मार्ट टिभीको एक सर्ट न्युजमा हजुरहरूलाई हार्दिक स्वागत छ। दिनभरका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला, सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। कानुनी रूपमा एउटा निजामती कर्मचारीले 58 वर्ष पुगेपछि अवकाश पाउँछ भने राज्यले 58 वर्ष कटेपछि उनीहरूलाई सम्मान गर्दै आराम गर्न समेत लगाउँछ। तर देशको राजनीति भने औसत आयु समेत कटाइसकेका वृद्धहरूको कब्जामा रहेको छ भने अझै केही वर्ष देशका शीर्ष वृद्ध नेताहरू नै नेतृत्व ओगट्ने सम्भावना समेत देखिएको छ। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा स्वयं मैदानमा रहेर या नरहेर पनि सत्तामा आफ्नो प्रभुत्व कायम राख्न वृद्ध भत्ता खाने बेला भएका नेताहरूले कम्मर कसिरहेका छन्। यति मात्र नभई औसत आयु समेत कटाइसकेका नेता सत्ता मोहमा लिप्त भएर चुनावी मैदानमा आफै समेत उत्रिएका छन्। राज्यको नीति नियम बनाउने नेताहरूको उम्मेदवारी हदभन्दा हुनुपर्छ भन्दै बेला बखत यस्ता प्रश्न समेत उठ्ने गरेका छन्। नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्ने बहस पनि हुने गरेको छ भने तर ती बहसहरू निशर्त समेत रहेका छन्। किनभने नेपाली राजनीतिमा जरा गाडेर बसेका वृद्ध नेताहरूले नेतृत्व हस्तान्तरणको कुरा सुन्नै चाहँदैनन्। न त कुनै पनि राजनीतिक दलभित्रका युवा नेताहरूले पुस्तान्तरणको क्रान्ति गर्दै सकेका छन् भने विडम्बना त ती सबै एउटा नेता एउटा वृद्ध नेताको फेरो समाएर आफ्नो राजनीतिको भविष्य उज्जवल पार्न चाहिरहेका छन्। त्यसैले पनि नेपालको भविष्य अझै केही वर्ष वृद्धहरूको हातमा झुन्डिने सम्भावना समेत रहेको छ। नेपालमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले प्राय वृद्ध भत्ता खाने बेला भएकादेखि औसत आयु समेत कटाइसकेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, एकीकृत समाजवादीकै नेता झलनाथ खनाल, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका यी नै नेताहरूको चङ्गुलमा नेपाली राजनीति घुमिरहेको छ। यी बाहेक धेरै नेताहरू 60 कटेका छन् भने उनीहरू नै नेपालको भविष्य कोर्न तम तयार रहेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रकी पोलिब्युरो सदस्य देवी खड्काले दोलखा जिल्ला इन्चार्जबाट राजीनामा दिएकी छिन्। पार्टी अध्यक्ष प्रचण्डलाई भेटेर केही दिन अघि जिल्ला इन्चार्जबाट राजीनामा दिएकी हुन् भने उनले पार्टीको पोलिब्युरो सदस्यबाट भने राजीनामा दिएकी छैनन्। जिल्ला इन्चार्जबाट राजीनामा दिएको बताउँदै आफ्नो स्वास्थ्य ठिक नभएको पार्टीका नेता कार्यकर्ता सबैले थाहा भएको चुनावको बेलामा सकिँदैन भनेर इन्चार्जबाट राजीनामा दिएको खड्काले बताएकी छिन्। खड्काले अरू राजनीतिक कारण इन्चार्ज पदबाट राजीनामा नदिएको समेत जिकिर गरेकी छिन् भने तर खड्काले पार्टीबाट टिकट नपाएकै कारण राजीनामा दिएको हुन सक्ने आंकलन समेत गरिएको छ। दोलखामा गठबन्धनबाट माओवादी नेता गङ्गा कार्कीले टिकट पाएकोले असन्तुष्ट भएको हुन सक्ने बताएका छन्। खड्का र कार्की नातामा साली भिना समेत पर्छन् भने उनले समेत उम्मेदवारीको आकांक्षी राखेकी थिइन् भने उनले प्रदेश वा प्रतिनिधि सभा सदस्य कतै पनि टिकट नपाएपछि असन्तुष्ट भई राजीनामा दिएको हुन सक्ने बताइएको छ। खड्का पहिलो संविधान सभा चुनाव 2064 सालमा दोलखाबाट प्रत्यक्ष निर्वाचित समेत भएकी थिइन् भने त्यसपछि राज्य मन्त्रीको जिम्मेवारी समेत सम्हालेकी 2070 साल यता प्रत्यक्ष वा समानुपातिक सांसदमा कतै पनि नसमेटेपछि उनी असन्तुष्ट भएको हुन सक्ने बताइएको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। निर्वाचन आयोगले काठमाडौँ महानगरपालिका 16 का अध्यक्ष मुकुन्द रिजाललाई निर्वाचन आचार सहित विपरीत चुनावी प्रचार प्रसारमा संलग्न भएको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न समेत पत्र पठाएको छ। वडा अध्यक्ष रिजालले काठमाडौँ निर्वाचन 7मा नेपाली काङ्ग्रेसको प्रचार प्रसारमा संलग्न भएको देखिने सामग्री सामाजिक सञ्जालमा सार्वजनिक गरेको भन्ने उजुरीको आधारमा आयोगले उनलाई स्पष्टीकरण सोधेको हो। आचार्य सहितको दफा नम्बर 5मा नेपाल सरकार र प्रदेश सरकार मन्त्री र स्थानीय कार्यपालिका तथा सोका पदाधिकारीहरूले पालना गर्नुपर्ने आचरण अन्तर्गत खण्ड कमा कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचारमा गर्न नहुने तर्क स्थानीय कार्यपालिकाका पदाधिकारीहरू आफू बबाल रहेको स्थानीय तहबाहेक अन्य स्थानीय तहमा सम्बन्धित राजनीतिक दलहरूको निर्वाचन प्रचार प्रसारको काममा संलग्न हुन सक्नेछ भन्ने व्यवस्था रहेको स्मरण समेत गराइएको छ। स्पष्टीकरण पत्रमा भनिएको छ, स्थानीय कार्यपालिकाको सदस्य तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को वडा अध्यक्षले काठमाडौँ महानगरपालिकाभित्र नेपाली काङ्ग्रेस वा अन्य कुनै राजनीतिक दलको वा दलका उम्मेद्वारको निर्वाचन प्रचार प्रसार गरेको अवस्थामा निर्वाचन आचार संहिताको उल्लङ्घन गरी नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको उम्मेद्वारको प्रचार प्रसारमा संलग्न भएको समेत बताएको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उमेरले 80को वरपर घुमिरहेका छन् भने यद्यपि उनको राजनीतिक जागरण भने कुनै पनि युवाको भन्दा कम छैन। उनी यतिबेला आगामी मङ्सिर 4मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको प्रचार प्रसारमा तनहुँका गल्ली गल्लीमा चोक चोकमा आफ्नो उम्मेदवारी किन भनेर आम मतदाताहरूलाई बुझाइरहेका छन्। लोकतन्त्रको रक्षा, पारदर्शी शासन व्यवस्थापन, ग्रामीणमुखी अर्थतन्त्रको विकास जस्ता एजेन्डा बोकेर प्रतिनिधि सभा सदस्यको लागि अन्तिम लडाईँ लडिरहेको पौडेललाई यो निर्वाचन पनि जितका लागि सहज देखिएको छैन। उनका लागि काङ्ग्रेसले पुराना नेता एवं उनकै सहयात्री गोविन्दराज जोशी र मुख्य तगारोको रूपमा देखिएका छन् भने विपक्षी दल एमालेका उम्मेद्वार एकबहादुर राणासँग पौडेल प्रतिस्पर्धामा रहेका छन्। नेपालको राष्ट्रिय राजनीतिमा राम्रो छवि बनाएका पौडेलले गृह जिल्ला तनहुँमा भने पछिल्लो पटक आलोचना पनि भइरहेको छ। नेपाली काङ्ग्रेसको राजनीतिमा जीवन बिताइरहेका पौडेल पनि यही मङ्सिर 4 गते हुने सङ्घीय निर्वाचनको लागि अन्तिम चुनावी मैदानमा होमिएका छन्। तनहुँ 1बाट प्रतिनिधि सभा सदस्यका लागि सातौं पटक चुनाव लड्दैछन् भने उनले प्रतिस्पर्धा आफ्नै पुराना सहकर्मी गोविन्दराज जोशी र एमालेका एकबहादुर राणासँग गर्दैछन्। यी दुईलाई पाखा लगाए पनि मात्रै पौडेल जितमा सुनिश्चित देखिएका छन्।